राजावादी भने चाहिँ के रहेछ हौ? आम जनताले त अवसरवादीको रूपमा पो चिन्न थाले।
त्रास सिर्जना गरियो नि। यहाँ तपाईँको जनयुद्धको नाममा 17,000 नेपालीको रगतमाथि होली खेलियो। सत्ता त तस्करले चलाइरहेको रहेछ, सत्ता त माफियाले चलाइरहेको रहेछ भन्ने अवस्थामा पुगेको छन्। किनभने उनीहरू मन्त्री परिवर्तन गर्न सक्दो रहेछन्।
सडकमा देखिएका आन्दोलन अथवा अभियानहरू छन् राजावादीका नाममा, यी चाहिँ को हुन्? राजाको विरुद्धमा लागिरहेछन् कि कतैबाट चाहिँ परिचालित छन् कि? शङ्का गर्ने त प्रशस्त ठाउँहरू देखिएका छन्।
होला होला, लोकतन्त्र होइन कि नेतातन्त्र भयो। नेता बन्ने जनता कहिले पनि नबन्ने, जनता आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् दरिद्र भएर जाने।
अहिले त राजालाई यी कम्युनिस्ट अथवा चाहिँ कङ्ग्रेस भन्दा पनि सबभन्दा बढी त यी राजाका वरिपरिका मान्छे अथवा राजावादी हुँ भनेर सबभन्दा बढी खतरा त उहाँलाई त्यहाँबाट छ भन्ने खालको तपाईँहरू जस्ता राजावादीले नै भनिरहेछन् नि।
होइन, बढी खतरा होइन।
आज हामीसँग कुराकानी गर्नका लागि पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता तथा नेपालका लागि नेपाली अभियानका सल्लाहकार शेखरजङ रायमाझी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद प्रदीपजी,
तपाईँहरू खास गरी राजावादी भनेर चिनिनुहुन्छ है?
तपाईँहरूले बनाउनु भएको। हामी आफूलाई राष्ट्रवादी भन्छौँ।
हजुर।
अब यो क्रममा हाम्रो राष्ट्रवाद राष्ट्रियताको परिभाषामा नेपाली राजतन्त्र पनि अभिन्न रूपमा रहेको हुनाले तपाईँहरूले राजावादी भन्नुहुन्छ।
यो राजावादी भने चाहिँ के रहेछ हौ? आम जनताले त अवसरवादीको रूपमा पो चिन्न थाले।
त्यसो होइन, के छ भन्नुहोला भने यो मुलुकको निर्माणमा चाहिँ नेपाली राज संस्था गाँसिएको हुनाले चाहिँ नेपाल राष्ट्रको राष्ट्रियता यसको भूगोल मात्रै नभइकन यहाँको नागरिक, यहाँको तपाईँको संस्कृति, सम्पदा, सभ्यता, भाषा, तपाईँको चाहिँ कला, तपाईँको साहित्य, नेपाली राज संस्था, यो समष्टि नै नेपालको राष्ट्रियता भनेर बुझिन्छ।
हजुर।
र अब एक दुईजना चाहिँ कोही कतै तपाईँले देख्नुभयो होला र भन्नुभयो होला,
जो राजावादीहरू तपाईँहरू भन्नुहुन्छ नि, राज संस्थाका निमित्त तपाईँहरूको योगदान चाहिँ के?
राज संस्थाको लागि योगदान भन्दा पनि हाम्रो त मुलुकको लागि हो नि, मुलुकको लागि राज संस्था आवश्यक छ भनेको। त्यसकारण त हामी आज जनता माझमा जो हिजो राजाप्रति राज संस्थाप्रति जे जे कुरा भनियो नि, लान्छना लगाइयो, त्यो कुरा गलत छ भनेर हामीले जनतामाझ तथ्य र सत्य, प्रमाण र उदाहरण लिएर हामी जनतामाझ पुगिरहेका छौँ।
हजुर।
अहिले हामीले गरिरहेको नै त्यही हो नि।
तर राजा ज्ञानेन्द्र शाहलाई सबभन्दा ठुलो धोका त यी राजावादीहरूले नै दिए भन्छन् नि।
यसो तपाईँको चाहिँ तपाईँले इन्डिकेट गरेको चाहिँ पुराना सत्ताका पुराना पञ्च नेताहरूलाई भन्नुभयो होला, ठिक हो। उनीहरूले राम्रो काम गरिदिएको भए, उनीहरूले जनताको आवाज उठाइदिएको भए र उनीहरूले एउटा चाहिँ इमान्दारिता, एउटा चाहिँ सदाचारिता प्रदर्शन गरेको भए सायद यस्तो प्रश्न आउँथेन होला। र कतिपय चाहिँ नेताहरूले तपाईँको सत्तासँग मुद्दा साटेको अवस्था चाहिँ हो होइन। त्यसले गर्दाखेरि अब हामीले सम्पूर्णलाई तपाईँले समेट्ने कुरो आउँदैन। जो जो अपराधी हुन्, जो जो यस किसिमको चाहिँ आक्षेपहरू छन्, तिनीहरू पन्छाएर एउटा चाहिँ स्वतन्त्र, इमान्दार, तपाईँको चाहिँ सदाचारीहरू चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो।
राजावादीहरूलाई यसरी पनि बुझ्न सकिन्छ, राजा शक्तिमा हुँदाखेरि राजाको वरिपरि बसेर अथवा केही पाइएला अथवा राजाको छेउछाउ शक्ति आएपछि यी राजावादीहरू चाहिँ अलिअलि सलबलाउन थाल्छन्, त्यसैको सङ्केत हो यो?
होइन, केही झुन्डहरू त्यस प्रकारको पनि छ, नभएको होइन। के हुन्छ भन्नुहोला भने राजा स्वयं, मेरो पनि दर्शन भेट भएको थियो राजासँग, चाहिँ राजाका पक्षधरहरू
हजुर हजुर।
ले चाहिँ जनताको सेवा गर्नुपर्छ, उनीहरू नागरिकमुखी हुनुपर्छ, नागरिकको आवाज लिएर आउनुपर्छ र नागरिकको तहमा गएर चाहिँ एकदम सामाजिक भएर नागरिकको पक्षमा काम गरेको हुनुपर्छ भन्ने चाहिँ राजाको मनसाय देखिन्छ।
त्यो त एउटा भनाइ भयो, तर तपाईँहरूको राजावादी जसले आफूलाई भन्नुहुन्छ, तर उहाँहरूको भनाइ र गराइमा त आकाश जमिनको फरक देखियो।
तर केही अब जहाँसम्म मेरो पुनरुत्थानवादी शक्तिको कुरा छ, अब हामीले तपाईँलाई म भनौँ, मैले चाहिँ हामीले 62 सालमा यो सङ्गठन सुरु गऱ्यौँ। 62 सालपछि मैले आएर गएको माघ 19 गते पहिलोपल्ट राजाको दर्शन भेट मैले गरेको। त्योभन्दा अगाडि म कहाँ थिएँ त भन्दाखेरि, हामीहरू कहाँ थियौँ त भन्दाखेरि हामीहरू बाढी पीडितको मुद्दा लिएर हिँड्यौँ। 56 लाख बाढी पीडित छन् यो मुलुकमा, जो चाहिँ तपाईँको चाहिँ जसको मुद्दा लिएर हिँड्यौँ, होइन
त्योभन्दा अगाडि तपाईँ राजावादी हुनुहुन्न थियो।
होइन होइन, म मुलुकवादी हुँ, बुझ्नु भएन, राष्ट्रवादी हुँ। त्यो राष्ट्रवाद, हाम्रो राष्ट्रवाद, हाम्रो राष्ट्रियताको राष्ट्रवादको परिभाषाभित्र राजा अपरिहार्य छन्, बुझ्नु भएन। त्यसकारण चाहिँ हामीले त सुरुदेखि नै जनताका मुद्दाहरू लिएर हिँड्यौँ, नागरिकका मुद्दाहरू लिएर आउनु र राजा पक्षधर भनेकै नागरिकको मुद्दा लिएर हिँड्ने हो भन्ने हाम्रो मान्यता हो। त्यसकारण हामीले चाहिँ त्यो नेपालको राष्ट्रियता बलियो पार्नको लागि हामीले नेपालको नागरिक बलियो पार्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। र हामीले
नेपालमा राज संस्था नभइकन हुँदैन, अपरिहार्य छ भनेर पनि भन्नुभयो। तर 62-63 को दोस्रो जनआन्दोलनमा जब राज संस्थाका विरुद्धमा जनताहरू सडकमा ओर्लिएका थिए, तपाईँहरू कुन दुलोमा लुक्नु भएको
हो, हजुर हजुर, होइन, त्यो बेलामा त म राजनीतिमा थिइनँ, बुझ्नु भएन, राजनीतिमा नभएको अवस्था थियो। जब 62 सालमा राजामाथि चाहिँ विभिन्न लाञ्छना, आक्षेप, होइन, र नेपालको चाहिँ मेरो अध्ययनमा नेपालको राज संस्था चाहिँ नेपाल राष्ट्रको तपाईँको चाहिँ जुन राष्ट्रियताको चाहिँ एउटा बलियो ढालको रूपमा रहेको मैले महसुस गरिरहेको थिएँ।
थियो?
र राजामाथि लाञ्छना आइसकेपछि, आक्षेप आइसकेपछि यो कुरा चाहिँ जनतालाई भ्रममा पारियो। अब यो कुरालाई चाहिँ जनताको भ्रम निवारण गर्नुपर्छ भनेर हामीहरू राजाका कुराहरू, राजामाथि लगाएका आक्षेपहरू, लाञ्छनाहरू चाहिँ आज तपाईँको चाहिँ हामीले चाहिँ यो झुट थियो, यो गलत थियो भनेर,
त्यति बेला चाहिँ कहाँ जानुभएको थियो त? त्यहाँ जति बेला राज संस्थाको विरुद्धमा सडकमा ओर्लिएका थिए, अहिले जति पनि राजाका नाममा आफ्नो अभिव्यक्ति चाहिँ दिइरहेका छन् सञ्चार माध्यम मार्फत, त्यति बेला त राजाको पक्षमा त एकजना पनि देखिएन।
होइन, म त त्यतिखेर हजुर
राज संस्था चाहिन्छ, हामी चाहिँ राज संस्था पक्षधर हौँ, यो देशमा राजा चाहिन्छ भनेर त एकजना पनि देखिएन नि।
होइन, यस्तो भयो, तपाईँको के थियो भने बाह्य शक्तिहरूले आफ्नो स्वार्थ लाद्नको लागि नेपाली राष्ट्र संस्थालाई चाहिँ कमजोर बनाउनुपर्छ, त्यसलाई निषेध गर्नुपर्छ भनेर उनीहरू एउटा ग्रान्ड डिजाइनमा आएका थिए। उनीहरूले जुन तपाईँले जनयुद्ध देख्नुभयो, त्यो जनयुद्ध चाहिँ विदेशीहरूको प्रायोजनमा भएको छ भन्ने कुरा त अहिले आएर प्रमाणित भयो नि, होइन। जनतामा चाहिँ विभिन्न सपना देखाउने, साम्यवादका सपना, जनवादका सपना, समाजवादका सपना, लोकतन्त्रका सपना, बुझ्नुभयो, देखाउने र तपाईँको चाहिँ त्यो सपनामा चाहिँ जनतालाई चाहिँ राजामाथि लाञ्छना लाउने र सारा नेपाली नागरिकलाई भ्रममा तुल्याएर तपाईँको चाहिँ उनीहरूले सत्तामाथि हाबी हुने जुन प्रयत्न थियो, हाम्रा केही नेताहरू, दलीय नेताहरू सत्ता स्वार्थको लागि, निजी स्वार्थको लागि बाह्य शक्तिहरूसँग उनीहरूको साँठगाँठ भयो।
यो पनि जग जाहेर छ, स्वार्थका लागि चाहिने पार्टीहरू दलहरू एकीकृत भए, एक रूपमा अघि बढे। त्यही हुलमुलमा अवसरको रूपमा राजावादी पनि कङ्ग्रेस एमालेमा ठाउँ ठाउँमा प्रवेश गरे।
गरे कतिपय स्वार्थी मान्छेहरू गए, एउटा भय र त्रास सिर्जना गरियो नि। यहाँ तपाईँको जनयुद्धको नाममा 17,000 नेपालीको रगतमाथि होली खेलियो, जनतालाई एउटा भय र त्रासको वातावरण बनाइयो र त्यो भय र त्रासभित्र परेर कतिपय मान्छेहरू गए पनि, बुझ्नु भएन। र हामी जस्तो जो म राजनीतिमा थिइनँ त्योभन्दा अगाडि, र अब देशमा चाहिँ एउटा के नेपालको राष्ट्रियता सङ्कटमा पर्यो, मुलुक बचाउनु पर्छ र अब नेपालमाथि खतरा आयो भनिसकेपछि हामीहरूमा चाहिँ राजनीतिमा ओर्ल्यौँ र राजनीतिमा ओर्लिँदाखेरि पनि यो एउटा समाजसेवाको रूपमा हामीले लियौँ र हामीले बाढी पीडितका मुद्दाहरू, शिक्षकका मुद्दाहरू, विद्यालय कर्मचारीका मुद्दाहरू, राज्यले सत्ताले जहाँ जहाँ अत्याचार गर्छ त्यो त्यो ठाउँमा उनीहरूको आवाजलाई बलियो पार्न जनताको पक्षमा हामीहरू उभिँदै आयौँ र आज देशभरि एउटा माहौल, राष्ट्रवादीहरूको एउटा राम्रो माहौल बनेको तपाईँले देखिरहनु भएकै छ।
तर तपाईँहरूलाई पत्याउँदैन नि राजाले, तपाईँहरूप्रति विश्वास नै छैन उहाँको।
त्यस्तो कुरो छैन।
उहाँले त बारम्बार धोका खानुभयो नि। जस्तै राजावादीका नाममा धेरैले खाए, नामै तोकेर भन्दाखेरि कमल थापा लगायतले खाए।
त्यो कुरा स्वाभाविक हो, त्यो देखिन्छ पनि। त्यो सबैलाई नपत्याउने भनेर त्यसरी लिँदाखेरि पनि राम्रो हुँदैन। केही जो अपराधी छन्, जो केही मान्छेहरूले जसले चाहिँ एउटा चाहिँ राष्ट्रिय मुद्दासँग तपाईँको सत्ताको स्वार्थ साटे नि, त्यो प्रवृत्तिहरूसँग चाहिँ राजा सजग हुनुपर्छ होइन। तर यसको मतलब यो होइन कि सम्पूर्ण राजावादीलाई मुछ्ने किसिमले तपाईँले प्रश्न गर्नुभयो, यो अस्वाभाविक छ।
जति पनि सडकमा देखिएका राजावादी त एक हुन सकेका छैनन्, सबैको आफआफ्नो स्वार्थ र विचार देखिन्छ त्यहाँ। यदि तपाईँहरूको मुद्दा एजेन्डा एउटै हो, देशमा राज संस्था चाहिन्छ भने त तपाईँहरू एक भएर सडकमा आउनु पर्यो, तर तपाईँहरूको कार्यक्रममा 100 जना पनि भेला हुन गाह्रो हुन्छ।
त्यस्तो होइन। तपाईँको सबभन्दा ठुलो कुरो त के छ भने, ठिक हो तपाईँले भनेको जस्तो राजावादी सङ्गठनहरू हजारौँको सङ्ख्यामा पुग्यो। के छ भन्नुहोला भने जुन यो सत्ता छ नि, यो अहिलेको चाहिँ सत्ता चाहिँ जब यो सत्तामा पुग्यो, यो जो गणतन्त्रवादीहरू सत्तामा पुगिसकेपछि हिजो उनीहरूले नाना भाँती सपना देखाएका थिए, यो कुनै पनि पुरा भएन। लोकतन्त्र पनि नक्कली लोकतन्त्र ल्याए, जो सार्थक लोकतन्त्र आउन सकेन, बुझ्नु भएन?
हजुर।
अनि लोकतन्त्रको नाममा, समाजवादको नाममा जति पनि हसुर्ने, जति पनि लुट्ने अनि लोकतन्त्रको मुरली बजाउने यो प्रक्रिया भयो। यस भइसकेपछि बिस्तारै बिस्तारै यी सत्ताधारीहरूका बदमासीहरू, यिनका हरकतहरू हामीले जनता सामु लग्यौँ, छताछुल्ल पारिरहेका छौँ नि। यसले गर्दा आज तपाईँको चाहिँ नेपाली जनमानसले फेरि तुलना गरे उनीहरूले, हिजो राजाको चाहिँ शासनमा होइन र आज चाहिँ गणतन्त्रको शासनको अन्तरहरू केलाउन थाले। केलाइसकेपछि योभन्दा ती कुराहरू राम्रा थिए भन्ने कुरा इतिहासले, तथ्याङ्कले बताइरहेको छ। र आज जनता राजाप्रतिको आकर्षण बढ्दै गइसकेपछि अब तपाईँको राजनीतिमा आउने मान्छेहरूले विभिन्न स्वरूपमा प्रत्येक दिन नयाँ नयाँ सङ्गठन खुल्दै खुल्दै आज हजारौँ सङ्गठनहरू खुलेका छन्। र यिनीहरू चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा के छ भने लिडरसिप चाहिँ चाहना गर्नु त नराम्रो कुरा होइन, तर के हुन्छ भन्नुहोला भने अब यो सङ्घर्ष एउटा चाहिँ भइरहेको छ, बुझ्नुभयो? अब सङ्घर्षको भट्टीबाट जो खरो रूपमा निस्किन्छ उनै नेता हुन्छ। र रह्यो सवाल तपाईँको चाहिँ एक ठाउँमा किन आएन भन्ने कुरा हुन्छ। अब यो राजनीतिको एउटा प्रक्रिया हुँदो रहेछ, भन्ने बित्तिकै उसले उसलाई किन मान्ने, उसले उसलाई किन मान्ने भन्ने सवालहरू आउँदो रहेछन्, बुझ्नु भएन?
होइन, यहाँ त कसैले कसैलाई मान्ने होइन नि, तपाईँहरूले ल्याउन खोजेको त राज संस्था हो।
हो त लिडरसिप कसको भन्ने कुरा आउँछ नि, त्यो प्रश्नहरू चाहिँ आइरहेका छन् होइन। अब हामीहरूले चाहिँ मैले चाहिँ हाम्रो पुनरुत्थानवादी शक्तिले चाहिँ जो जो लिडरमा आउनुपर्ने मान्छेहरू आउनुहोस् होइन, अगाडि आउनुहोस्, हामी पछाडि बसेरै मद्दत गर्छौँ भनेर भनिरहेकै छौँ। र मलाई के लाग्छ भन्नुहोला भने एउटा समय आउनुपर्छ र त्यो वातावरण बन्दै पनि छ। हामीहरू अहिले पनि एउटा चाहिँ नेपालको लागि नेपालीसँग मैले पनि गठबन्धन गरेको छु होइन, र हामी त्यहाँ 40-45वटा चाहिँ विभिन्न चाहिँ सेक्टरमा जम्मा भएको छौँ र हामी चाहिँ सबैसँग सम्पर्कमा छौँ, सबैले मिल्नुपर्छ भनेको अवस्था छ।
होइन, यो सडकमा देखिएका आन्दोलन अथवा अभियानहरू छन् राजावादीका नाममा, यी चाहिँ को हुन्? राजाको विरुद्धमा लागिरहेछन् कि कतैबाट चाहिँ परिचालित छन् कि? शङ्का गर्ने त प्रशस्त ठाउँहरू देखिएका छन्।
होला होला कोही कतै कुनै परिचालित पनि होलान् होइन, र कतैले कसैले जानेर नजानेर तपाईँको चाहिँ राजाकै पक्षमा लाग्दाखेरि पनि राजालाई फाइदा नपुग्ने किसिमले चाहिँ उनका क्रियाकलापहरू भइरहेको देख्छु म पनि। र यी सबै कुराहरूलाई अब के हुन्छ भन्नुहोला भने यो घसरण हुनुपर्दो रहेछ के। अब यो घसरण हुँदै गइसकेपछि एक आपसमा जुझ्दै गइसकेपछि कुरो गर्दै गइसकेपछि त्यसको एउटा स्वरूपमा चाहिँ निस्किन्छ भन्नेमा म एउटा आशावादी छु। र त्यसैको लागि हामीले अहिले पर्सि पुस 12 गते माइतीघर मण्डलामा हामीले चाहिँ संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको तयारी सभा भनेर राखेका छौँ। म समस्त यसै मिडियाद्वारा दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई अब दल विशेषको झन्डामा होइन, नेपाल राष्ट्रको झन्डामा, अहिले राष्ट्रियता मूल इतिहासकै सबभन्दा सङ्कटको अवस्थामा छ, मुलुक रहला कि नरहला भन्ने अवस्थामा छ। आज देशको इकोनोमीहरू चाहिँ फेलियर भएर गइरहेका छन्, मुलुक घाटामा गइरहेको छ, मुलुकमा ऋण बढेको छ, प्रत्येक नागरिकको टाउकोमा 39,000 ऋण परेको छ, जनतामाथि अत्यधिक कर छ। र त्यसरी ऋण र करबाट उठाइएको जो राज्यकोष बनेको जो राज्यकोष छ त्यसमा ब्रह्मलुट मचाइएको छ, नेताहरूले दिन दहाडै लुट मचाइरहेका छन्।
तपाईँको चाहिँ अहिले तपाईँ हालसालै हिजो अस्तिकै कुरा हो, तपाईँको चाहिँ राजा वीरेन्द्रका सम्पत्तिहरू जो नेपाल ट्रस्टको नाममा आएको थियो होइन, त्यो ट्रस्टका सम्पत्तिहरू कौडीका दाममा तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको लिजमा दिएको छ। माफियाहरूले यहाँसम्म कि तपाईँको चाहिँ जुन ट्रस्टको चाहिँ जुन एउटा चाहिँ बोर्ड हुन्छ नि, बोर्डमा गृहमन्त्रीले अडान लियो भनेर गृहमन्त्रीलाई हटाएर अर्को मन्त्री, अर्को उप प्रधानमन्त्री, रक्षा मन्त्रीलाई राखेर तपाईँको चाहिँ त्यसरी चाहिँ लिजमा लिएको कहानीलाई कथा मतलब घटनालाई अहिले चाहिँ काठमाडौँमा मतलब नेपालमा तपाईँको ओहो तस्करहरू त सत्ता त तस्करले चलाइरहेको रहेछ, सत्ता त माफियाले चलाइरहेको रहेछ भन्ने अवस्थामा पुगेको छन्। किनभने उनीहरू मन्त्री परिवर्तन गर्न सक्दो रहेछन्। हेर्नुहोस्, बुझ्नुभयो। तपाईँको अर्को एउटा घटना पनि छ, बिना मगरको चाहिँ तपाईँको चाहिँ उनको चाहिँ प्रगति विवरण एकदमै लोएस्ट थियो। त्योभन्दा राम्रो चाहिँ गोकर्णको थियो, गोकर्ण विष्टको। यहाँ त गोकर्ण विष्टलाई चाहिँ यिनले चाहिँ म्यान पावरका चाहिँ दलालहरूले गोकर्ण विष्टलाई हटाए, तर चाहिँ बिना चाहिँ जस्तो चाहिँ त्यहाँ रहिरहेको छ। यसरी चाहिँ राज्य सत्ता, लोकतन्त्र नै तस्कर, माफिया, बिचौलिया, दलालहरूको हातमा गएको छ। यो अवस्थाको चाहिँ अवस्था हुनाले यस्तो अवस्थाबाट नेपाली नागरिक र नेपाली राष्ट्रलाई बचाउनको लागि अब यो सत्ता विस्थापित गर्न पर्ने आवश्यक भयो। तपाईँको यो नेता, यो नीति र उनीहरूको नियत नै खराब भएको हुनाले अब राज्य प्रणाली नै परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
अब यो जो एउटा नारा लागिरहेको छ राजा आऊ देश बचाऊ भन्ने, राजा एक्लैले आएर त देश बचाउने होइन, त्यहाँ त एउटा चाहिने भित्रैबाट राष्ट्रियता पलाएर आएका त्यस्ता निस्वार्थ रूपमा आएका चाहिने व्यक्तिहरू आउनु पर्यो सडकमा।
ठिक हो, ठिक हो, तपाईँले ठिक हो, ठिक हो, ठिक हो।
तर त्यो त फेरि सडकमा त्यो खालको व्यक्ति देखिँदैन, व्यवहारमा पनि त्यस्तो देखिँदैन।
होइन, छ छ छ सुन्नु न,
भोलि राजाले केही दिइहाल्ला कि भन्ने बढी चाहिने महत्त्वकाङ्क्षा र त्यो खालको भनौँ न अवसरवादी भनौँ न अर्को शब्दमा।
होइन, अवसरवादी जहाँ पनि हुन्छन्, दुई चारवटा अवसरवादी हुनु स्वाभाविक हो। तर राजा आफैले राजा आऊ देश बचाऊ नभन्नुहोस् र राजावादी पनि नभन्नुहोस्, होइन।
हजुर।
राजावादी भनेपछि चाहिँ तपाईँको चाहिँ नेपाली नेपालीमा विभाजन हुन्छ, राजावादी र राजा नवादी, होइन, त्यसो नगर्नुहोस् भनेर भनाइ छ। र अहिले तपाईँ कहीँ पनि राजा आउको नारा छैन। अहिले तपाईँको चाहिँ जनताको तहबाट राजा ल्याउँ देश जोगाउँ भन्ने नारा चाहिँ घन्केको छ। तपाईँले जहाँ जहाँ राजाको सवारी छ त्यहाँ त्यहाँ चाहिँ तपाईँको गगनभेदी नारा लागिरहेको छ। अपार तपाईँको जनसागर तपाईँको राजाको पछि देख्नुहुन्छ। यसले के देखाउँछ भने राजाको लोकप्रियता बढेको छ, राजाको आवश्यकता जनताले महसुस गरेका छन् र राजा चाहिन्छ भन्ने कुरामा चाहिँ नेपाली जनता पुग्दैछन्। त्यो क्रममा छ। र सत्ताधारीहरूले पनि मेरो बार बार मैले चाहिँ तपाईँहरूको मिडियाबाट पनि अरू मिडियाबाट पनि सुझाव दिइरहेको छु प्रधानमन्त्रीलाई, सत्ताधारीहरूलाई कि अब निषेधको राजनीति नगर्नुहोस्, अब विभेदको राजनीति नगर्नुहोस्। तपाईँहरूले चाहिँ सारा अहिले हेर्नुहोस् त, तपाईँको महिलाको समस्या, महिलाहरू आन्दोलित छन्। सत्ताधारी दलको चाहिँ मन्त्रीमण्डलमा हेर्नुहोस् न 33% महिला छैनन्। संविधानले त इन्डिकेट गरेको छ नि, निर्दिष्ट गरेको छ नि। त्यस्तै प्रकारले पार्टीहरूमा पनि 33% महिला छैनन्, महिलाहरू आन्दोलित छन्। मधेसीहरू भनेर तराईवासीहरूलाई तपाईँको चाहिँ उनीहरूको माग पुरा गर्नेमा उनीहरू पनि असन्तुष्ट छन्, दलितहरू असन्तुष्ट छन्, हरेक तह तबका असन्तुष्ट भएको अवस्था छ। यिनीहरू के गरे भन्नु होला भने हिजो यिनीहरूको नारा दिए, क्षेत्रीयताको नारा दिए, जातीयताको नारा दिए, अनेक नारा हुने नहुने नारा दिए। तर जब सत्तामा पुगे नि, सत्तामा पुगिसकेपछि यिनीहरू के गरे भने आफू, आफ्ना परिवार, आफ्ना नातेदार, आफ्ना आसेपासे बाहेक यिनीहरू त्योभन्दा बाहिर जान सकेनन्।
ठिक छ, यो व्यवस्थामा एक खालको विकृति भयो, आफ्ना मान्छेलाई मात्र ल्याए, लोकतन्त्रको दुरुपयोग भयो, त्यो आफ्नो ठाउँमा छ।
त्यही त नेता बन्ने, सुन्न, यो नेता लोकतन्त्र होइन कि नेतातन्त्र भयो। नेता बन्ने जनता कहिले पनि नबन्ने, जनता आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् दरिद्र भएर जाने यो परिपाटी यहाँ देखिएको छ, होइन। तपाईँको चाहिँ तपाईँले हेर्नुहोस् त, तपाईँको चाहिँ तपाईँको व्यवस्थापकीय हिसाबले पनि तपाईँको त्यो आयामले हेर्दाखेरि पनि यहाँ कुनै तपाईँको चाहिँ देशमा चाहिँ असन्तुष्ट छ। तपाईँको चाहिँ राजनीतिक आयाममा हेर्नुहुन्छ भनेदेखि हामीहरूलाई निषेध गरिएको छ, विप्लव जङ्गल पसेका छन्, होइन, राजनीति पनि तपाईँको सङ्लिएको छैन। तपाईँको चाहिँ नैतिक आयामको त तपाईँले देखिहाल्नुभयो, मुलुक भ्रष्टाचारमय छ, बुझ्नुभयो, आफू भ्रष्टाचार गरिरहेका छन् र आफ्नो भ्रष्टाचार ढाकछोप गर्नलाई मुलुकै तपाईँको चाहिँ हरेकतिरबाट चाहिँ तपाईँको चाहिँ तपाईँ कुनै पनि सेवा प्रदायक ठाउँमा जानुहोस्, त्यहाँनिर भ्रष्टाचार छ, अख्तियारले भनिरहेको छ तपाईँको चाहिँ स्थानीय तहको भ्रष्टाचार नियन्त्रण बाहिर छ, होइन? सारा अखबार हेर्नुहोस्, बुद्धिजीवी हेर्नुहोस्, तपाईँको भ्रष्टाचारको मुहान सिंहदरबारमा छ। नीतिगत भ्रष्टाचार 155वटा तपाईँको चाहिँ सुन्नु न, क्याबिनेटबाट 155वटा प्रस्तावहरू, आर्थिक प्रस्तावहरू पास भए, जब 3टा मात्रै क्याबिनेट जान लान आवश्यक थियो।
होइन, मैले जोड्न खोजेको चाहिँ
152वटा चाहिँ तपाईँको प्रस्तावहरू भ्रष्टाचार गर्नको लागि ल्याइएको थियो।
होइन, यो व्यवस्थामा समस्या छ, भ्रष्टाचार बढ्या छ, त्यो त आम जनताले पनि महसुस गरेका छन्। मात्र मैले जोड्न खोजेको अहिले त राजालाई यी कम्युनिस्ट अथवा चाहिँ कङ्ग्रेस भन्दा पनि सबभन्दा बढी त यी राजाका वरिपरिका मान्छे अथवा राजावादी हुँ भन्ने सबभन्दा बढी खतरा त उहाँलाई त्यहाँबाट छ भन्ने खालको तपाईँहरू जस्ता राजावादीले नै भनिरहेछन् नि।
होइन, बढी खतरा होइन, उनीहरूले कुरा नबुझ्दाखेरि केही नोक्सान भएको अवस्था हो। त्यस कारण हामीले बार बार मिडियाद्वारा, हामीले विभिन्न कार्यक्रमद्वारा साथीभाइहरूलाई पनि अब हामी जनमुखी हौँ, नागरिकमुखी हौँ है, नागरिकको सेवा नगरिकन राजा चाहिँ आउन सक्दैनन्। हामीहरू राजाका पक्षधरहरू भनेको नागरिकको पक्षधर हो भन्ने कुरा हामीले प्रमाणित गर्न सक्नुपर्छ र हाम्रो बाटो त्यो हुनुपर्छ भन्ने हाम्रो बार बार हाम्रो प्रयास पनि छ, आवाज पनि छ, हामी त्यही बाटोमा हिँडिरहेका छौँ।
तर तपाईँहरूले पनि त विगतमा गल्ती त गर्नुभएको छ। साँच्चै राष्ट्रवादी हौँ अथवा चाहिँ राज संस्थाको पुनरुत्थान चाहन्छु भन्नेहरूले हिजो राजालाई सही सल्लाह दिनु भएन, खालि जय जयकार मात्र गर्नुभयो। राजा पनि मान्छे हो, कहीँ कहीँ चुकेका हुन सक्छन्। त्यो अवस्थामा तपाईँहरूले त सही सल्लाह दिएर त्यसरी अगाडि बढाउनु पर्थ्यो।
सुन्नुहोस् न, अब सबैले 100% राम्रो काम गर्यो भनेर त म भन्दिनँ होइन, केही कमजोरीहरू भयो होलान् होइन, केही कमजोरी भयो होलान्। आज सत्ता जानुमा चाहिँ केही कमजोरी हामीले पनि महसुस गर्नुपर्छ। अब समय परिवर्तन भएको छ र एउटा कुरो के हो भन्नु भने राजनीतिमा जनताको सेवा नगरिकन, जनताको काम नगरिकन राजनीति हुन सक्दैन। र राजनीतिमा सदाचारीहरू, इमान्दारहरू, दक्षहरू होइन, योग्यहरू आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसकारण हिजोको कमजोरीबाट सिक्ने हो, कमजोरी भयो होला, हिजोको कमजोरीबाट सिकेर सुधार गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यो बाटोमा निर्दिष्ट छौँ।
तपाईँलाई के लाग्छ यो जति पनि सडकमा देखिएका भिडहरूले अथवा राजा हो देश बचाऊ भनेर जुन नारा लागिरहेको छ, राजा ज्ञानेन्द्रले पत्याउला नि तपाईँहरू जस्तो व्यक्तिलाई?
अनि यस्तो छ, तपाईँको चाहिँ पत्याउने नपत्याउने भन्दा पनि हामीले हाम्रो प्रयास गर्ने हो।
किन हिजो त उहाँले बारम्बार धोका त खानुभएको हो नि।
होइन, धोका त एउटा दुईवटा मान्छेबाट खाए त सबका सबै धोकेबाज त होइनन्। जो हिजो नेतृत्व तहमा थिए उनीहरूले पनि धोका दिने हो। त्यस कारण त हिजोको नेतृत्वका मान्छे बदनाम छन्, उनीहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूको राजनीति सफल छैन, उनीहरू असफल भइरहेको छन् होइन। त्यस कारण नयाँ अनुहार आउनु पर्यो, नयाँ मान्छेहरू देखा पर्नु पर्यो। हिजोको सत्ताका चाहिँ दूषित मान्छेहरू आउनु भएन होइन, नयाँ इमेजको मान्छे आउनुपर्छ भन्ने चाहिँ जनताले चाहेको देख्छु म। त्यसकारण चाहिँ अब नयाँ अनुहारहरूले नै तपाईँको चाहिँ यसमा नेतृत्वहरू आउँछ भन्ने मलाई लाग्छ।
अहिले राजाप्रति अलि बढी सद्भाव देखेर यी राजावादीहरू भोलि केही पद पाइएला, मन्त्री पाइएला अथवा अरू अरू चाहिने ठाउँमा जान पाइएला भनेर अलि बढी सलवलाएको हो यो? तपाईँको केही स्वार्थ छ त्यसमा?
होइन, त्यसमा के छ भने जनताको तहमा त तपाईँको यो स्वार्थ भन्ने कुरो भएन, जनता त इनोसेन्ट हुन्छ होइन, उनीहरूको त एउटा राजाप्रतिको, राष्ट्रप्रतिको एउटा प्रेम र सद्भावले आएको हुन्छ। र तपाईँलाई अघि मैले भनेँ नि, तपाईँको चाहिँ केही मान्छे अवसरवादी जहाँ पनि हुन्छन्, त्यहाँ आउन सक्छन्। ती मान्छेहरूलाई पहिचान गरेर तपाईँको चाहिँ अलिकति चाहिँ राम्राहरू होइन, अलि चाहिँ इमान्दारहरू, दक्षहरू होइन चाहिँ मान्छेहरू आउनुपर्छ, त्यसमा दुई मत छैन। त्यो चाहिँ स्वाभाविक हो। हेर्नुहोस्, तपाईँको चाहिँ कहीँ पनि हुन्छ
तपाईँहरूले भने जस्तो अहिले राजा चाहियो, नेपालमा राज संस्था हुनैपर्छ भन्ने खालको एक खालको एजेन्डा त छँदैछ, तर मुलुक चलाउनका निमित्त त्यस्ता चाहिने भिजनरी व्यक्ति चाहियो, देशको लागि उपयुक्त एजेन्डा चाहियो छ तपाईँहरूमा त्यो?
त्यो त। तपाईँको चाहिँ हामीले चाहिँ काम गर्दै जाँदाखेरि
केही खाका कोरेर जानु भएको छ कि ठिक छ यो यसो सडकमा अनुहार देखाइहाल्नु, राजाले फुत्त यसो टिभीमा अनुहार हेरिहाल्यो भने टपक्क टिपेर लगिहाल्छ भन्ने हो कि केही छ त्यस्तो?
होइन सुन्नुहोस् न, हामीहरूले बौद्धिकहरू लगाएका छौँ होइन। तपाईँले खाका भन्नुभयो, कसरी जाने, देशको चाहिँ तपाईँको चाहिँ भिजन होइन, अगाडि कसरी लाने, समस्यालाई कसरी समाधान गर्ने, जनतालाई कसरी सन्तुष्ट बनाउने, मुलुकको कसरी समृद्धि बनाउने, यसको खाकाहरू कोरिएका छन्। हाम्रा साथीभाइहरू यसमा लाग्नु भएको छ, हाम्रा चाहिँ तपाईँको थिङ्क ट्याङ्कहरू छन्, एक्सपर्टहरू छन्, उनीहरू लागिरहनु भएको छ। त्यो काममा हामी छौँ।
अब आम जनताले यो अलिकति देशको असहज स्थिति देखेर राजा ल्याउँछौँ भन्दै हुनुहुन्छ, तपाईँहरू कुन विधि विधान अन्तर्गत कसरी ल्याउनुहुन्छ राजा?
सर्वप्रथम त हामीले सत्तालाई भन्ने हो होइन, सत्तामा हामीहरूले चाहिँ अब निषेध नगर्नुहोस्, अब यो सबै खाले विभेद पनि अन्त गरौँ र देशको मूल समस्या के हो त्यसको पहिचान गरौँ। यहाँ त कस्तो भने कृत्रिम समस्याहरू सिर्जना गर्ने, त्यसमा अल्मल्याएर तपाईँको चाहिँ पानी धमिलो बनाउने अनि माछा मार्ने भन्छ नि, त्यो किसिमको प्रक्रिया देखिएछ। अब हामीले प्रधानमन्त्रीलाई एउटा गोलमेज सम्मेलन बोलाउनुहोस्, त्यसमा राजालाई पनि बोलाउनुहोस्, विप्लवहरूलाई पनि बोलाउनुहोस्, सबै सत्तामा भएका नभएका सबै मान्छेलाई बोलाएर चाहिँ गर्नुहोस् भन्ने हाम्रो माग छ। यदि सत्ताले यो कुरा बुझेर, देशको वास्तविक समस्या बुझेर तपाईँको चाहिँ उनीहरू हल गर्न लाग्छन् भने त्यो ठिक छ। यदि त्यो गर्दैनन् भने जनता सडकमा आउनुको विकल्प छैन। त्यसको हामीहरू तयारी गर्दैछौँ। हामीले देशव्यापी रूपमा हामीले चाहिँ अहिले दौडा गरिरहेका छौँ, साथीहरूलाई कुरा बुझाइरहेका छौँ, सत्यतर्फ लगिरहेका छौँ र हामीले चाहिँ त्यसको तयारी हामी गरिरहेका छौँ। त्यही तयारीको चाहिँ हाम्रो चाहिँ अब हाम्रो चाहिँ जुन यो पर्सि मङ्गलबार के अरे शनिबार तपाईँको चाहिँ 12 गते जो हाम्रो चाहिँ कार्यक्रम छ, त्यो हाम्रो
तपाईँहरू ठुलो जनआन्दोलन गर्दै हुनुहुन्छ, जनआन्दोलन 3 को नाम पनि दिनुभएको छ तपाईँहरूले,
त्यसको तयारी होइन, हामीले चाहिँ नागरिक आन्दोलन भन्छौँ।
नागरिक आन्दोलन 3 भाग 3 भनेर।
तिन भनेको छैनौँ, भनेको छौँ। कसै कसैले तेस्रो आन्दोलन भन्ने भन्ने कुरा भयो, पहिलाको दोस्रो आन्दोलनलाई जोडेर भनेर।
ए
तर राष्ट्रियताको त्यो राष्ट्रियताको आन्दोलन थिएन। नेपालको चाहिँ राष्ट्रियता आन्दोलन 1800-1600 पछिको पहिलो राष्ट्रियताको आन्दोलन सुरु गर्दैछौँ। जति पनि आन्दोलन भए 7 सालदेखिका चाहिँ आजसम्मका ती सबै आन्दोलनहरूमा विदेशीको चाहिँ संलग्नता, विदेशीको प्रायोजन, विदेशीको चाहिँ तपाईँको चाहिँ सम्बन्ध थियो। त्यस कारण नेपालमा पहिलोपल्ट चाहिँ राष्ट्रियताको चाहिँ आन्दोलन हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ र यो हाम्रो पहिलो आन्दोलन राष्ट्रियताको 1800-1600 पछिको, बुझ्नुभयो, राष्ट्रियताको पहिलो आन्दोलन हामी भन्दैछौँ।
जस तपाईँहरूले भने जस्तो परिणाम निस्क्यो भने चाहिँ देश सुरक्षित हुन्छ अथवा आम जनताले जुन खालको समस्या भोगिरहेछन् त्यो सबै समाधान हुन्छन्।
हामी सत्य र तथ्य लिएर हिँडिरहेका छौँ, बुझ्नु भएन, सत्यको मार्गमा छौँ र सत्यमेव जयते, सत्यको जित हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वासमा छौँ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धन्यवाद प्रदीपजी।